सुर्खेतकी 16 वर्षीय बालिका इनिशा विकको बलात्कारपछि हत्या भएको पुष्टि भएको छ। पोस्टमार्टम रिपोर्ट र पीडकको बयानपछि प्रहरी उनको बलात्कारपछि हत्या भएको निष्कर्षमा पुगेको हो। गुर्बाकोट 6 बडाखोली स्थायी घर भएकी इनिशा फागुन 23 गते बिहान वीरेन्द्रनगर 4 शहीद पार्क नजिकको जनजागरण सामुदायिक वनमा मृत अवस्थामा फेला परेकी थिइन्। मृतकको सामूहिक बलात्कारपछि हत्या भएको भन्दै मृतकका आफन्तहरूले फागुन 25 गते जिल्ला प्रहरी कार्यालय सुर्खेतमा उजुरी दिएका थिए। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकाहरूमध्ये 4 जना 18 वर्ष मुनिका रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी मोहन जङ बुढार थापाले जानकारी दिनुभयो। थापाका अनुसार सुर्खेत प्रहरीले फागुन 23 गते दिउँसो नै एक 16 वर्षीय किशोरलाई पक्राउ गरेको थियो। थप अनुसन्धानका लागि फागुन 24 गते अरू 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। फागुन 23 गते पक्राउ परेका 16 वर्षीय युवक र इनिशा विगत 2 वर्षदेखि प्रेम सम्बन्धमा रहेको प्रहरीको दावी छ। 23 गते बिहान शहीद पार्क घुम्न जाने पूर्व सल्लाह अनुसार उनीहरू पार्क नजिकैको जंगलमा गएको देखिएको प्रहरीको भनाइ छ। त्यहाँ जबरजस्ती करडीपछि मृतकको पाठेघर च्यातिएको र अत्याधिक रक्तस्रावपछि मृत्यु भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। कर्णाली प्रदेश अस्पताल काला गाउँमा 3 जना चिकित्सक सहित बेरी अस्पताल बाँकेका फोरेन्सिक विशेषज्ञ डाक्टर अरविन्द शाक्यले तयार पारेको पोस्टमार्टम रिपोर्ट बुधबार आएको छ। जबरजस्ती करडी गर्दा मृतकको संवेदनशील अङ्ग च्यातिएको र अत्याधिक रक्तस्राव हुँदा मृत्यु भएको पोस्टमार्टम रिपोर्टमा देखिएको डाक्टर शाक्यले जानकारी दिनुभएको छ। पोस्टमार्टम रिपोर्टमा संवेदनशील अङ्ग च्यातिएपछि अत्याधिक रक्तस्राव भएपछि मृत्यु भएको देखिन्छ। उक्त विषयलाई लिएर सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। राजनीतिक दल, अधिकार कर्मीदेखि कलाकार कर्मीहरूले समेत चासोका साथ न्यायका लागि आवाज उठाइरहेका छन्। उक्त घटनालाई अत्याधिक दुखद, अमानवीय र निन्दनीय भन्दै निष्पक्ष छानबिनको माग गरेका छन्। यसैबीच कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले पनि इनिशाको घरमै पुगेर परिवारसँग भेटघाट गरेका छन्। परिवारसँग भेटेपछि कँडेलले घटनालाई स्वतन्त्र र निष्पक्ष रूपमा अनुसन्धान गर्न सुरक्षा निकायहरूलाई निर्देशन दिएको बताएका थिए। पीडित परिवारलाई न्याय दिलाउने कुरामा प्रदेश सरकार प्रतिबद्ध छ। मुख्यमन्त्री कँडेलले भन्नुभयो, सरकारको तर्फबाट यस घटनाको सत्य तथ्य बाहिर ल्याउने र कानून अनुसार कारवाही गर्ने प्रक्रिया स्वतन्त्र र निष्पक्ष रूपमा अगाडि बढ्छ।